30 वर्षको कलिलै उमेरमा आशा तामाङले यो संसार छोडेकी छिन्। सर्लाही पदमपुरकी आशा तामाङ आजभन्दा 6 महिना अघिदेखि उनको लिभर ड्यामेजको समस्या देखिएको थियो। जसरी उनको पेटमा समस्या आइसकेपछि उनीहरू सुरुमा वीर अस्पतालमा पुगेका थिए। वीर अस्पतालले पनि मतलब नगरी त्यहाँबाट केही भएको छैन भनेर निकालिदियो। त्यस्तै उनीहरू पाटन अस्पताल जावलाखेलमा पनि पुगे, त्यहाँ पनि त्यस्तै देखियो। त्यसपश्चात उनीहरू अन्तिममा शिक्षण अस्पताल महाराजगञ्ज पुगे, त्यहाँबाट पनि निकालियो केही भएको छैन भनेर। उनको पेट सुनिएर यति ठुलो भइसकेको थियो, तर अस्पतालले बेवास्ता गरिरहेको थियो। कारण मात्र एउटा थियो, उनीहरूसँग पैसा नहुनु र पावर पहुँच पनि नहुनु। त्यसै कारण आज पैसाकै कारण आशा तामाङ यो संसारबाट अस्ताएकी छिन्। दुई बच्चा बच्चीको बिचल्ली समेत परेको छ भने उनका मजदुरी गरेर खाने श्रीमानको बीचमै जीवनसाथी समेत गुमाउनु परेको छ। यति धेरै पीडा आइलागेको छ, अर्थात् धेरै वज्रपात आइलागेको छ। आजभन्दा 2 महिना अघि यी 3वटा अस्पतालबाट निकाली मागेपछि पनि उनीहरूले कतैबाट सहयोग जुट्छ कि भनेर हामीसँग केही कुराकानी गरेका थिए र हामीले उनीहरूको केही कुराकानी समेत राखेका थियौँ। कुराकानी राखिसकेपछि केही माध्यमबाट थोरै सहयोग त सङ्कलन भयो, तर उनको उपचार हुनेसम्म सहयोग सङ्कलन हुन सकेन। तर हामी सबैको प्रयासबाट आशा तामाङ यो संसारमा बाँच्न सकेनन्। अर्थात् उनीलाई साथ दिने उनीहरूको दिदीहरूको साथ पनि प्रिय बनेन आशा तामाङको लागि। यो कलिलै उमेरमा आशा तामाङले यो संसार छोडेकी छिन्। यो संसारमा पैसा छ, सब थोक छ, जीवन परिवर्तन गर्न सकिन्छ, तर केही पैसा नहुनुकै कारणले आज ज्यान गुम्छ कोही व्यक्तिको। त्यस्तै एउटा उदाहरण बनिन् आशा तामाङ। अस्पतालमा पनि मानवीयता हराइसकेको छ। तीन तीनवटा अस्पतालबाट निकाली माग्नु आशा तामाङको जीवनमा मृत्यु अगाडि आएको थियो, तर यो मृत्युलाई आशाले कहिले जित्न सकेनन्। केही समय अघि आशा तामाङसँग निकै दुःखदायी कुराकानी र उनका सोझा श्रीमानसँग पनि केही कुराकानी गरेका थियौँ। उनीहरूले मात्र हार गुहार गरिरहेका थिए मात्र जीवनको लागि, तर आशा तामाङ नै यो समाज यो संसारबाट अस्ताएकी छिन्। र केही समय अघि गरिएको यो निकै दुःखदायी कुराकानी जस्ताको त्यस्तै हामी राख्न चाहन्छौँ र तपाईँ पनि अझै हेर्दै हुनुहुन्छ, जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, आशा तामाङका श्रीमान र बाल बच्चाको लागि पनि केही सकेको सपोर्ट गरिदिनु होला। धादिङको एउटा इट्टा भट्टामा काम गरेर जीविकोपार्जन गर्दै थियो भने बिचमै जोडा गुमाएका श्रीमान अब के गर्लान्? साथै साथ नसके एक सेयर गरिदिनु होला। निकै पीडामा परेकी आशा तामाङ र उहाँको श्रीमान हामीसँग हुनुहुन्छ। तपाईँको नाम चाहिँ के?
वीरबहादुर तामाङ।
वीरबहादुर तामाङ। कति वर्षको हुनुभयो तपाईँ?
35।
35 वर्ष।
हजुर।
तपाईँको श्रीमतीलाई यस्तो भएको कति भयो?
5 महिना जति।
5 महिना।
हजुर।
ए, पहिला यस्तो हुनुभन्दा एक्कासी यस्तो ठुलो हुनुभन्दा पहिला त्यस्तो के लक्षणहरू देखा परेको थियो कि के थियो?
पहिले त अलिअलि भएको थियो, अनि बिरामी भन्थ्यो, दुख्ने भन्ने, अनि अब मान्छेको बिगार पऱ्यो भनेर गाउँमा गएर उपचार गऱ्यो झाँक्रीबाट, अनि उपचार भएन। अनि त्यहाँदेखि दार्जिलिङ आएर, अनि दार्जिलिङ आएर त्यहाँ उसमा लग्यो, धर्के लग्यो हस्पिटलमा, एक्सरे निकाल्यो। एक्सरे निकालेपछि अनि यहाँ सक्दैन भनेर काठमाडौँ लैजाऊ भनेर काठमाडौँ लग्यो, भिरस हस्पिटल भर्ना गऱ्यो। त्यहाँ पनि लेबर खराब भनेर हामीलाई फर्कायो। त्यहाँदेखि फेरि पछि पाटन हस्पिटल लग्यो, त्यहाँ पनि यो औषधिले ठिक हुन्छ भनेर पठाएको थियो। त्यो औषधि छन् खाए छन् पेट बढ्दै गएको छ अहिले।
ए, अनि वीरबहादुरजी तपाईँको घर चाहिँ सर्लाही, अनि धादिङमा उपचार गरे भन्नुभयो, धादिङ के गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो तपाईँहरूले?
त्यहाँदेखि त्यही इँटा पार्ने बस्ने गर्थ्यो।
त्यही गरेर परिवार पाल्नुहुन्छ?
हजुर।
कतिजना छ बच्चा बच्ची?
छोरा एउटा, छोरी दुइटा थियो, स्कुल भर्ना गरे, पढ्दैछ बच्चाहरू यही दार्जिलिङमा।
गाउँमै छ धादिङमा?
हजुर।
कति भयो धादिङ बस्नु लाग्यो?
दार्जिलिङ बसेको 5 वर्ष जति पो होला।
5 वर्ष जस्तो।
हजुर हजुर हजुर।
इँटा भट्टामा काम गर्नुहुन्छ? त्यही इँटा भट्टामा काम गर्ने, त्यहीले घर खर्च चलाउने गर्नुहुन्छ तपाईँ?
हो।
अनि यस्तो भएको 6 महिना भयो तपाईँ श्रीमानले भन्नुभयो, अहिले बच्चा बच्ची एकातिर छन्, तपाईँहरू काठमाडौँ आएर पनि वीर अस्पतालमा जानुभयो, पाटन अस्पतालमा जानुभयो, हिजो मात्रै टिचिङ अस्पताल जानुभएको थियो। कतैबाट पनि त्यस्तो उपचारमा खासै केही ध्यान नदिए जस्तो पनि भयो, अस्पतालले निकाले जस्तै देखेका छौँ। डाक्टरले के भन्नुभएको छैन तपाईँले? अब निको हुन्छ भनेर पठाउनु भएको छ कि दुई तिनवटा अस्पताल धाइसक्नुभयो? के भन्नुभएको छ डाक्टरले तपाईँहरूले? के भन्नुभयो डाक्टरले तपाईँहरूले?
खोइ डाक्टरले त केही पनि भनेको छैन। त्यत्तिकै अब जन्डिस होला, जन्डिस अलिअलि छ भन्यो, अनि त्यहाँबाट त्यत्तिकै निकालिदियो डक्टरले।
बिरबाजी, तपाईँ दुई तिनवटा अस्पतालमा धाउनुभयो, अस्पतालबाट पनि एकपछि अर्कोमा जानुभयो, अर्को पछि अर्कोमा जानुभयो, तिनवटा अस्पताल त काठमाडौँकै धाउनुभयो तपाईँले। डाक्टरले केही भन्नु भएन तपाईँको श्रीमतीलाई यस्तो हुँदैछ भनेर केही भन्नु भएन?
यसरी त केही पनि भनेको छैन अहिलेसम्म। तिनवटा हस्पिटल पुगिसक्यो, केही पनि भनेको छैन डाक्टरले। त्यत्तिकै निस्केर जाऊ भन्छन्, हामीले केही पनि बुझेको छैन डाक्टरको कुरा। डाक्टरले कसरी निकाल्यो खै।
के सुधार भइरहेछ त अस्पतालमा पुगिसकेपछि तपाईँ श्रीमतीलाई?
हस्पिटल पुगेपछि त त्यो बिरामी रुइराख्ने, मर्न म मऱ्यो म मऱ्यो रुइराख्ने, अनि औषधि दियो, त्यो औषधिले छुने होइन।
केही पनि सुधार भएको छैन। त्यो जति फुल्लिएको छ पेट त्यति नै छ,
त्यति नै छन् छन् बढ्दै जाने, त्यो झन् औषधि घट्छ भनेर कहाँ घट्नु, बढ्दै जान्छ।
त्यही झन् झन् बढिरहेछ।
हजुर,
तपाईँहरू आफै पनि इँटाभट्टाको काम गरेर खाइरहनु भएको छ, इँटाभट्टामा काम गरिरहनु भएको छ, अनि खर्च पानी चलेको छ त? चलेको छ खर्च पानी?
कहाँ चल्नु, पैसा खर्चै छैन। अब उता पनि बच्चा दुइटा छ, यहाँ एउटा छ। अब त्यहाँ बच्चाहरू बोकै होला, अनि यहाँ फेरि खर्च पनि छैन, सबै सिधिसक्यो खर्च उपचार गर्दा गर्दै। अनि के गर्ने त, केही पनि छैन,
केही पनि छैन। गाउँमा छ त केही?
गाउँमा पनि छैन, केही पनि छैन। अब गाउँमा कसले कमाउनु हुनु, अब कमाउने यहाँ कमायो सिद्धियो। अब बच्चा स्कुल पढ्दै थियो, अब त्यो स्कुल पनि बिग्रिने भयो। अब के गरे हुन्छ के गरे हुन्छ, म त कहिले त औडा हुन्छ कहिले। बच्चा बिरामी बुढी बिरामी त्यस्तै हो। अब त्यत्रो खर्च गरिसक्यो,
अब बिरुवाजी श्रीमती बचाउन सकेला त यसरी? अब भएको पैसा पनि सकियो, गाउँमा पनि केही छैन, अब श्रीमतीलाई यत्तिकै छोडेर गएर कमाउन जान पनि अवस्था छैन, बचाउन सकेला त श्रीमतीलाई अब?
अब के गर्ने खै, अब बचाउनु पर्ने, कसरी बचाउने हो। अब भएको उपाय पनि सबै सिधिसक्यो, अब के गर्ने हो। अब तनाव नै तनाव हो, के गर्ने खै।
कहिलेकाहीँ त लाग्छ होला कि श्रीमतीलाई हुने पीडा मलाई भइदिएको भए हुन्थ्यो, श्रीमतीलाई बचाउनै नसक्ने भए म कस्तो अभागी रहेछु भन्ने लाग्दैन तपाईँलाई?
लाग्छ यो बुढीलाई भएको पिर चाहिँ मलाई भयो बडो आनन्दै हुन्थ्यो, मलाई कस्तो पिर हुन्छ। अब कसैले ऊ दाइहरू थियो, दाइहरूले केही पनि वास्ता गर्दैन। अब यस्तो भयो यस्तो भयो बुहारीले भनेर हेर्दै हेर्दैन। अब एक्लै काम गर्ने, अब कहाँ काममा जाने हो, काम गर्नु पाएको छैन बुढी बिरामी भएर त्यत्रो महिना भइसक्यो काम नभएको। अब के गर्ने हो,
नगरी खानु नमरिजानु जस्तो भयो जीवन। कहिले सोच्नु भएको थियो यस्तो मेरो घरमा यत्रो पीडा आइलाग्ला भन्ने सोच्नु भएको थियो कहिले?
यस्तो त सोचेको थिएन। अब चाहिँ त्यस्तै भयो, त्यस्तै आइपुग्यो।
त्यस्तै आइपऱ्यो,
अब के गर्नु सर,
सोचे जस्तो हुने रहेछ मान्छेलाई जीवनमा।
नहुने रहेछ सर। अब हामीले सोचेको जस्तो कहिले पनि नहुने रहेछ। अब नसोधेको यस्तै भयो, नसोधेको सपना यस्तै भयो बुढी बिरामी भएर।
तिनवटा अस्पताल पुग्नुभयो, तर तिनवटै अस्पतालले उपचार गर्न मानेनन् अथवा त्यहाँ उपचार भएन। अहिले अन्तिममा त त्यहाँबाट निस्किनु भएको छ तपाईँहरू। अब अस्पताल पुगेर उपचार भएन भनेपछि अब गर्ने चाहिँ के होला त बिरुवाजी? अब गर्ने के होला त? मर्नुको सिवाय त केही पनि रहेन त,
अब गर्ने के गर्ने खै, अब हस्पिटलमा पनि पैसा पनि छैन।
पैसा पनि छैन।
अब के गर्ने, उपचार कसरी गर्ने हो। अब हस्पिटलबाट फर्केर पठाइसक्यो, अब पैसा पनि सिद्धियो। अब खर्च पनि छैन। अब कहाँ लाने हो, कसलाई के गर्ने हो, कसरी उ गर्ने हो।
कति वर्षको हुनुभयो? उमेर कति भयो?
मैले 35 वर्ष भयो।
35 वर्ष। कति भयो बिहे गरेको?
बिहे त त्यही 26 वर्ष गरेँ होला।
26 वर्ष, 26-27 वर्ष हुने बेला गरेको? एक्लै हुँदाखेरि त भक्कानो फुटेर आउँछ होला, मैले केही पनि गर्न नसक्ने भएँ, श्रीमतीलाई दुःख पर्दा मैले केही पनि गर्न नसक्ने भएँ भन्ने लाग्छ होला। कमाएको पनि अब कमाउन जाने कहाँ, कमाएको पनि 2-4 पैसा थियो होला, त्यो पनि सकियो। बच्चा बच्चीको बिचल्ली एकातिर हुँदैछ। एक्लै हुँदाखेरि त पुरै भक्कानो फुटेर मरौँ मरौँ आत्महत्या नै गरौँ जस्तो लाग्दैन?
एक्लै भएको बेलामा त्यस्तै लाग्छ, कहिले झुन्डेर मरौँ कि जस्तो पनि लाग्छ कहिले त। अब झुन्डेर मरे बच्चाहरू बिचल्ती हुन्छन्। अब म एउटा मऱ्यो भने अब बुढी पनि त्यस्तै छ, अब बुढी पनि त्यतिकै मर्ने भयो। अब उपचार गर्नु
बच्चा बच्ची त्यो बिचल्ली।
बच्चा तिनीहरूको बिचल्ती हुन्छ, कसले हेर्नु। अब दाजुभाइ यहाँ छैन, दाजुभाइ बाबाले पनि हेर्दैन। अब के गर्नु।
घरको कान्छो छोरा हो तपाईँ? कुन छोरा?
म छोरा दाजुभाइ दुइटा हो, म कान्छा भनौँ कि माइला भनौँ। अब दाइ छ एउटा, त्यो दाइले हेर्दै हेर्दैन,
जे गरे पनि आफै हो।
जे गरे पनि आफै हो। अब खै के गर्ने
हिजो त अस्पतालमा निकै आफै छटपटिरहनु भएको थियो, आँखाबाट आँसु बगाइरहनु भएको थियो। अब श्रीमतीलाई बचाउन सकिन्न भनेर अस्पतालबाट निस्किनु भयो तपाईँ?
अब के गर्ने, निकालेपछि त अब पैसाको खर्च पनि कम भयो। अब त्यस्तै गरेर निकाल्यो होला, मलाई पनि त्यस्तै छटपट लाग्यो। अब कहाँ लगेर अब बचाउ, यसलाई कसलाई गरेर बचाउ जस्तो लाग्यो। अनि के गर्नु खै।
खाना खानु त मिल्छ, अब पानी खाँदा नि पेट टन्नै हुन्छ, पानी खानु पनि नहुने। अब खाना खाँदा नि थोरै खाँदा नि पेट फुलेर आउँछ।
कति बेला धेरै गाह्रो हुन्छ?
अब दिउँसो ट्याम ट्याममा हुन्छ त्यस्तो।
अहिले पनि गाह्रो भइरह।
हजुर
तपाईँको श्रीमानले त भनिसक्नुभयो, सबै भनिसक्नुभयो, उहाँले पाल्नुहुन्छ कसरी? एउटा सामान्य इट्टा भट्टामा काम गरेर तपाईँ श्रीमती बालबच्चालाई गरिरहनु भएको थियो। आज हेर्नु त श्रीमानको मुहार, उहाँ कति भक्कानो फुटिरहेको होला यति बेला पनि मसँग केही छैन भनेर कति मन दुखिरहेको होला। श्रीमानले सकि नसकी तपाईँहरूले केही गरिरहनु भएको थियो, तर उल्टै वज्रपात आइलाग्यो। यो दुःख उहाँले म माथि होस् भन्ने चाहनुहुन्छ एउटा श्रीमान। कहिलेकाहीँ लाग्दैन बच्चा बच्ची र श्रीमानको बोझै भएर बाँचे यस्तो बाँच्नुभन्दा त यो संसारै छोड्न पाए हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई?
लाग्छ। यो संसारै छोडेर गए पनि बच्चाहरूलाई आनन्दै हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ। अनि बुढाले पनि दुःख हुन्थेन। अनि अलिअलि ऋण भएको नि अब अलिअलि भएको पैसा पनि सकिहाल्यो। अनि ऋण कसरी तिरौँ, अब कसरी तिर्नु सक्छ? अब एक्लैले कमाएर पाँचजना बसेर खानुपर्छ अनि के गर्नु।
भएको पैसा त सबै सकियो, अस्पतालबाट पनि निकाली मागिहाल्नुभयो। अब के गर्नुहुन्छ त? अब त मर्नु बाहेक विकल्प केही पनि देखिएन त के गर्नुहुन्छ अब? अब अस्पतालबाट निस्किनु भयो, अस्पतालले निकाल्यो, अब के गर्नुहुन्छ त? श्रीमतीलाई बचाउन के गर्नुहुन्छ त अब? अब त तपाईँको काखमा सानो बाबुको साथ छ र तपाईँको श्रीमतीको सास छ, यो बाहेक केही पनि देखिएन। के भन्न चाहनुहुन्छ?
अब के गर्ने सर, अब सानो बच्चा कानमा छ एउटा, अब दुइटो उता छ दार्जिलिङमै छ। अब भएको पैसा सबै त्यो टिन्डा हस्पिटलमा उ गर्दा गर्दै अब मरौँ कि बचाउ भइसक्यो म। अब बुढीको सास भएसम्म त बस्नै पऱ्यो। अब कसैको अब पैसा पनि सबै सिद्धिसक्यो। अब कसैको दाइ दिदी बहिनीहरूले सबैले सहयोग अलिअलि सहयोग दियो भने आश हुन्थ्यो, सहयोग गर्नु भयो, मेरो बुढी पनि बाँच्थ्यो। अनि के गर्नु, उपाय नै छैन मेरो। अब मर्नु कि बाँचौँ जस्तो भइसक्यो। अब कसरी उपचार गर्ने यसलाई?
दर्शक महानुभावहरू, उषा तामाङ उहाँको जुन पीडा तपाईँले देख्नुभयो, पक्कै पनि आफ्नो चिया खर्च काटेर पनि तपाईँले सहयोग गरिदिनु हुनेछ, हामी विश्वास गर्न चाहन्छौँ। र जसरी हामीले स्क्रिनमा उहाँहरूको सम्पर्क नम्बर राखिदिएका छौँ, पक्कै पनि तपाईँहरूले आफ्नो तर्फबाट सकेको सहयोग गरेर साथ दिनुहुनेछ भन्ने विश्वास गरेका छौँ। नमस्कार।